एकाएक राजाका स्टाटसहरू आइरहेका छन्। राजाले निकै स्टाटसहरू लेख्दै आउनुभएको छ र एक दुई दिन अगाडि पनि एउटा मार्मिक स्टाटस प्राप्त भएको छ देशको विषयलाई लिएर। यो स्टाटसलाई चाहिँ के कसरी निहाल्नुहुन्छ, यहीँबाट सुरु गरौँ विषय।
श्री 5 सरकार महाराज धीराज 80 वर्षको उमेरमा पनि यो देशको चिन्ता गरेर बस्नुभएको छ। उहाँले न राज संस्थाको आफूलाई देऊ भनेर कहिले पनि आह्वान गर्नुभयो, न म आफै आउँछु भनेर कहिले आह्वान गर्नुभयो। उहाँको प्रतिवेदन र उहाँको जुन स्ट्याटस लेख्ने भनेकै नेपाल कसरी रहनु दिने, नेपालीलाई कसरी जोगाउने, नेपाल कसरी जोगाउने भन्दा उहाँले कुनै पनि तर्क कहिले पनि राख्नु भएन। यति संवेदनशील भएर देशको लागि माया गर्ने राष्ट्रवादी राज संस्थाका जुन अभिभावक ज्ञानेन्द्र सरकारलाई हामीले जहिले पनि एकदमै हेर्ने गरेका थियौँ। उहाँको एउटा शब्द आउँदाखेरि हाम्रो मन यति पोल्छ, यस्तो पीडा हुन्छ। तर हामीले चाहँदा चाहँदै पनि हामी जस्तो नेपाली जनता केही बुझेर नबुझेर या जानेर नजानेर कमी कमजोरीको कारणले आज देश दुर्घटनाको अवस्थामा छ। हामी घन्टीले जित्यो भनेर खुसी पनि छैनौँ, दुखी पनि छैनौँ। हामीले एउटा ठेकेदारलाई ठेक्का दिई घर कस्तो बन्छ भनेर हेर्नुको लागि केही समय कुर्नुपर्छ। कतिपय नेपाली जनताले अब बालेनले बनाउँछ हो, बनाउनुलाई आएको हो, तर तपाईँ हामीले बनाउनु दिने कि नदिने, अरू विपक्षले बनाउनु दिन्छ कि दिँदैन, उहाँलाई काम गर्नुको लागि ठाउँ दिन्छ कि दिँदैन, त्यो हेर्नै बाँकी छ। त्यही भएर हामी खुसी हुनु छैन। हामीले भन्दै आएका देशमा विदेशीसँग कूटनीति ढङ्गले एकता नेपाललाई गर्न सक्ने पृथ्वी पदको उद्देश्य लियो भने सकिन्छ, होइन भने जुनसुकै जस्तोसुकै गोरो आए पनि हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो हुन्छ। किन अहिले नै हामीले देखिसकेका छौँ पुरानो दलले नयाँलाई कसरी सकाउने भनेर जब 2-3 सिट आउने व्यक्तिहरूले मै हो भनेर सामाजिक सञ्जालमा भुक्नु थालेका छन्।
अब विजयजी, पुराना नयाँको विषयमा म समीक्षा गर्ने नै छु, तर जसरी दरबारबाट भनौँ अथवा पूर्व राजा ज्ञानेन्द्र शाहबाट जुन खालका स्टाटसहरू प्राप्त हुँदै गरेका छन् पछिल्लो समय, त्यो स्टाटसले म पनि अब एक हिसाबले सक्रिय भूमिकामा आएको छु है, म पनि नेतृत्व गर्न तयार छु है, अथवा म पनि नेतृत्व लिन्छु है, मलाई साथ दिनुहोस् भन्ने खालको साङ्केतिक अर्थ हुन सक्छ कि सक्दैन?
यो हामीले दुई तर्कले बुझ्नुपर्छ। हरेक कुरालाई प्लस माइनस नभइकन बत्ती बोल्दैनौँ। यो देशमा मैले त्यही अगाडि भने पृथ्वी पद भनेकै श्री 5 सरकार महाराज धीराज ज्ञानेन्द्र सरकारलाई सकिन्छ राजाकै पूर्ण रूपमा जिम्मेवारी दिनुपर्छ, होइन राष्ट्रपतिको ठाउँमा राखेर अभिभावक राखेर काम गर्यो भने बालेन शाह पनि सफल हुने सम्भावना छ। होइन अब सर्वसर्वदरै हामी हो भन्यो भनेदेखि यो देश दुर्घटनामा जाने अवस्था भएको हुँदा श्री 5 सरकार महाराज धीराजले तिमीहरूलाई सजीकरण गर्नुको लागि म पनि छु है, यो देशको लागि मैले पनि के गर्नु सक्छ भनेर भन्नु खोजेको हो। ऊ आफै आएर चाहिँ सत्ता चलाउँछु भन्नु खोजे होइन, देशको लागि आवश्यक परे म पनि तयारी छु र नेपाली जनताको साथ र समर्थन आवश्यकता छ भने जस्तो लाग्छ मलाई। हामीले जुन जय नेवा महाअभियान मात्रै होइन, जय नेवा महाअभियानले त बारम्बार उठाएकै कुराहरू भए। अबको अवस्थामा बालेनजीलाई हामीले भन्नु चाहन्छु, रविलाई, जुन रविका टिममा भएका साथीहरूलाई पुराना दल नयाँ दल र राज संस्था सहितको एउटा गोलमेल सम्मेलन जस्तै एउटा बैठक बसेर सरकार गठन गर्ने हो भने धेरै नेपाललाई जोगाउने र नेपाली नागरिक हुनु र नेपालको एउटा पहिचान देखाउन सक्ने अवस्था हुन्छ। होइन राज संस्था बाहेक गरेर जाने हो भने पुराना दलले नयाँ दललाई काम गर्नु दिँदैन। फेरि अघि नै भने मैले हात्ती आयो हात्ती आयो फुस्सो बनाउँछन्, त्यो नबनाउनुको लागि पुराना भित्र पनि राष्ट्रवादीहरू धेरै छन्, गणतन्त्रवादीभन्दा राष्ट्रवादी छन्। राष्ट्रवादीलाई कसरी आफ्नो मातात्मा र कमी कमजोरलाई सुधार्दै हामी नेपाल जोगाउनुतिर लाग्नुपर्छ। युकेनले जसरी आज अमेरिकासँग आक्रमण गरिरहेका छन् त्यो अवस्थामा नेपाली बस्नु आवश्यकता छ। नेपालमा कुनै पनि स्रोत साधन छ तर सदुपयोग गर्ने व्यक्ति नभएको हुँदा आज नेपाली जनताहरू बाध्य भएर 51 डिग्रीमा 25,000 रुपियाँ कमाउनुको लागि आफ्नो आमा बा छोरा छोरीलाई त्यागेर हिँड्नुपर्ने अवस्थामा श्री 5 सरकार महाराज धिराजले उहाँहरूको कार्यकालमा कहिले पनि नेपाली विदेश गएको थाहा छैन, बरु विदेशीहरू चाहिँ नेपालमा धेरै घुम्न आउँथ्यो। आज विदेशी भन्दा पनि नेपाली विदेश जाने धेरै चलन आएको हुनाले उहाँको चिन्ताजनक रूपमा उहाँले टाइम टाइममा नेपाली जनतालाई सचेत बनाउनु, राष्ट्रवादीहरू नआटिनु नमातिनु भनेर उहाँले दिएको जस्तो मलाई महसुस भएको छ।
भनेपछि अन्ततगत अब सडकमै बसेर विद्रोह गरेर राज संस्था पुनर्स्थापना गर्ने हो भन्ने जय नेवा अथवा नेवार समुदायहरू पनि अन्ततगत घन्टीले नै देशको विकास गर्छ भनेर चुपचाप हेरेर बस्ने परिस्थिति आयो होइन त?
यो प्रश्न जसरी सोधे पनि भयो, उत्तर जसरी दिए पनि हुन्छ। घन्टीलाई भन्नु खोजे होइन, यदि सडकबाटै लिनु चाहेको भए जय नेवा महाअभियान मात्रै होइन, राष्ट्रवादीहरूले राज संस्थालाई स्थापना गर्नुको लागि मैले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि भनेको थिएँ, श्री 5 सरकारलाई चाहेको भए एक कदम मात्रै, अब यो देश म चलाउँछु, यो देशमा मै राजा हुन्छु, ल आउनुहोस् नेपाली जनता देश नरहने अवस्थामा सत्ता म चलाउँछु भनेर श्री 5 सरकारले एक वचन मात्रै बोल्ने हो भनेदेखि राज संस्था फर्किन्छ, तर हजारौँ नेपाली जनताको खुन बग्छ।
तपाईँ त जय नेवाको संयोजक, तपाईँलाई यो कुरा अवगत हुनुपर्ने, राजा कहिल्यै पनि सडकमा उत्रिन्न, राजा कहिल्यै पनि चुनाव लड्दैन। तपाईँहरू राजावादी भनौँ अथवा राष्ट्रवादीहरू भनौँ, आफू आफूमै लडामाती छ। कसैले अर्कोले ल्याइदिन्छ र राजा म पछाडि पर्छु अथवा राजाको नाम बेचेर आफूले पैसा खान पाइनँ, आफूले खान सकिनँ भने त्यो विषयले गर्दाखेरि मनमुटाव सुरु छ। अनि तपाईँहरू सडकमा नउफ्रिने, नआउने एक हिसाबले भन्ने हो भने अनि राजा आएर आह्वान गरिदिनु पर्ने।
होइन, अब होइन, राजा सडकमा आएर आह्वान गर्ने होइन, राजा जहाँ छ त्यहीँ बसेर आह्वान मात्रै गर्ने। राजा सडकमा आएर ढुङ्गा हान्ने पनि होइन, राजा आएर त्यो जस्तो टायर बाल्ने पनि होइन, राजा आएर कुनै पनि एक शब्द देश नरहने अवस्थामा नेतृत्व गर्नु म तयार छ भन्नु मात्रै पर्यो शब्द।
त्यसो भएदेखि तपाईँहरूले अलिकति अनपढ हुनुहुन्छ या बुझ्न सक्नु भएन।
किन
पहिला देश नरहने चिन्ता थियो, नबनेको चिन्ता थियो, अहिले नरहने चिन्ता भयो भन्दाखेरि त्यो जतिको मार्मिक शब्द चाहिँ कुन हुनसक्छ तपाईँहरूलाई?
होइन, यस्तो सुन्नु न,
तपाईँहरूलाई चाहिँ सिधै सिधै भन्नुपर्ने हो।
तपाईँ पत्रकार महोदयहरूले जस्तो मैले अस्ति कुन चाहिँ मिडियामा पनि भनेका थिएँ, श्री अभिभावकले आदेश नदिकन, जस्तो मेरो घरको बाउले कुनै पनि काम गर्नलाई आदेश नदिकन मैले गरेको काम सफल नहुन सक्छ। एकपटक सोधेर गर्नुपर्छ। बाउले के भन्नुभएको छ भने अहिले नेपालमा अस्ति भर्खरै प्रजातन्त्र दिवसमा नेपाल हिजो नेपाल नबन्ला भन्ने चिन्ता थिए, आज नेपालै नरहला भन्ने चिन्ता भन्ने कुरामा एउटा सुशीला कार्कीले जुन अहिलेका प्रधानमन्त्रीले एयरपोर्टमा निषेधित क्षेत्र घोषणा गर्दा नेपाली जनता राजाले आह्वान नगर्दा पनि राजाको सम्बोधन गर्नुको लागि नेपाली जनता उत्रियो नि। त्यही बेला पनि यदि हस्तक्षेप गर्ने भए नेपाली जनताहरूलाई गाह्रो होइन, तर अहिले तत्काल जय नेवा महाअभियान मात्रै होइन, सबै राष्ट्रवादीहरू एक ठाउँमा उभिएर सडक जाम गर्यो भने प्रहरी मित्र र सर्वसाधारण बाहेक अरू कोही मर्दैन। अब मूर्खको सरकार छ होइन, दिमाग नभएका व्यक्तिको सरकार छ। त्यो सरकारले के जानेको छ भने यदि सडकमा 300 जना मान्छे हुनु बित्तिकै अब मेरो घरमा आउने भयो, म मर्ने भए, हान्दिए प्रहरी मित्र भन्छ। प्रहरीले नेपाली जनतालाई हान्छन्, जनताले प्रहरीलाई हान्छ। यो व्यवस्था नआउने गरी, यस्तो लडाइँ नहुने गरी श्री 5 सरकारले के भन्नुभएको छ, नेपाली जनता एकातिर बसेर छलफल गरौँ, यो देश जोगाउनुको लागि कस्तो अवस्था चलाउनु पर्ने हो, त्यो भित्र म पनि छु, मैले पनि सहयोग गर्छु भन्नु खोज्यो। उहाँले मै आउँछु, मै खान्छु, मै गर्छु भन्नु खोजेन। पत्रकार महोदयहरूले बुझ्नुपर्छ, उहाँले देशको लागि चिन्ता लिएको, देश रहोस्, राजा नरहे पनि उहाँलाई चिन्ता छैन। नेतृत्व गर्ने व्यक्तिहरूले राम्रोसँग नेतृत्व गरेर देशलाई, नेपाललाई नेपाल बनाऊ, नेपालमा रहेका नेपालीहरू विदेशमा भएकाहरूलाई नेपाल फर्काउँ भन्ने यति मात्रै उठाउनु खोज्यो। अब यसलाई जति तानेर लगे पनि हुन्छ, जति छोटो गरे पनि हुन्छ, तान्दा तान्दा जति ताने पनि हुन्छ। उहाँले यतिसम्म भनिरहेको छ सबै दल मिलेर देश चलाउनु। यदि उहाँ राजै हुनु चाहेको भए 2062-63 सालमा राज संस्था त छोड्दैन थियो। अहिलेको जस्तो कुशासन चलाउने इच्छा भइदिएको भए सेना आफ्नै हातमा थियो, प्रहरी आफ्नै हातमा थियो, जनताको नासो जनतालाई दियो। आज लाखौँ जनता निस्किँदा पनि यो सरकारले गणतन्त्र टिकाउनुको लागि, विदेशी दलाल हुनुको लागि, राज संस्था फाल्नुको लागि अझै पनि खेलिरहेछ। तर यिनले विदेशीलाई अभिभावक मानिरहेछ। तर सिपाही सरकार महाराज राजले त्यो विदेशीको दलालहरूलाई मेरो नेपालकै छोराछोरी भनेर सम्झाइरहेछ। कति फरक छ हेर्नुहोस्। अब यो अवस्थामा पनि राजा फिल्मै आउनुपर्ने हो, राजा यसरी भन्नु पर्यो, त्यो होइन। उहाँले आदेश गर्नु पर्यो। आदेश भने ठिक छ, कुनै पनि बेला यो देश नरहने अवस्थामा कोही नेतृत्व गर्ने भएन भने म आउँछु भन्नु पर्यो, म आउँछु, त्यति त हुनु पर्यो नि,
यता सुन्नुहोस् न, तपाईँले भन्नुभयो नि यदि कसैले नसकेको खण्डमा म आउँछु भनेर तपाईँले आफै भन्नुभयो, राजाले भनेका छन् भन्नुभयो, भन्छन् भन्नुभयो, भन्नु पर्यो भन्नुभयो होइन?
भन्नु पर्यो भने
तपाईँले अब कसैले गर्न नसकेको खण्डमा म आउँछु भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले भन्नु पर्यो भन्नुभयो, तर फेरि तपाईँ आफै के भन्दै हुनुहुन्छ भने राजाले यो भनेका छैनन्, अहिलेसम्म राजाले आह्वान गरेका छैनन्, मलाई सत्ता चाहियो भनेका छैनन्, सत्ताको लोभ गरेका छैनन् भन्नुहुन्छ। भनेपछि सडकमा तपाईँहरू चाहिँ किन उफ्रिँदै हुनुहुन्छ त त्यसो भए?
सडकमा हामीले सुन्नुहोस्,
जब राजाले आह्वान गर्छन्, जब पूर्व राजाले आह्वान गर्छन् अनि बल्ल आउनुहोस् न त सडकमा, अहिले किन नाटक गर्दै हुनुहुन्छ त राजा फर्काउने कुरा?
यहाँ सुन्नुहोस् न विकासजी, ठिक छ, तपाईँको क्वेसन एकदम राम्रो। सबभन्दा पहिला कुनै पनि समाजमा कुनै पनि व्यक्तिलाई समाजभित्र एकातिर छ, त्यो समाजभित्र 5जना व्यक्ति समाजभन्दा बाहिर छ, त्यो व्यक्तिहरूलाई घरमा राखेर सम्झाएर नसकिसकेपछि, कुनै पनि कोणबाट सम्झाउन नसकिसकेपछि रोडबाट सबै नेपाली जनताले यिनीहरू यस्तो हो भन्नुको लागि हामीले सडकमा शान्तिपूर्ण र्याली, जनचेतना मुलुक, अहिलेको नयाँ निर्वाचित साथीहरूलाई पनि त्यही गर्छौँ हामी।
भनेपछि राजाको स्मरण शक्ति कम रहेछ होइन त, सोच्ने शक्ति कम रहेछ।
होइन होइन, राजाको जति शक्ति भइदियो भए त यो देश कहाँ पुग्थ्यो? पुग्थ्यो। राजा जति संवेदनशील भइदियो भए यो देश कहाँ पुग्थ्यो? आज हामी यसरी मिडियामा कराउनु पर्थ्यो
तर तपाईँको भनाइमा त फेरि राजालाई नै सिधै आह्वान गर्नु पर्थ्यो, मैले नेतृत्व गर्छु तिमीहरूले मलाई साथ देऊ भन्नु पर्थ्यो।
होइन। होइन, यस्तो हो, श्री 5 सरकारले यदि राजा बन्नु चाहेको भए उहाँले भन्नुहुन्थ्यो। उहाँले अझै पनि दलहरू आफै मिलेर चलाउनु भनिरहेछ, मलाई आवश्यकता होइन, देश नरहने अवस्था भयो, देश रहनुको लागि उहाँले बोलिरहनु भएको छ। कुनै पनि दलले बोल्नुभयो देशको विषयमा
ल अब मलाई क्लियर गरिदिनुहोस्, ठ्याक्क तपाईँलाई मैले यहाँ रोकिहालेँ। ल राजाले उनी पुराना नेतृत्व वर्गले अब पनि एक किसिमको सुधार उन्मुख नेतृत्व भूमिका गरेर देशलाई निकास देऊ भनेर राजाले आह्वान गरिरहँदा तपाईँले होइन हामीलाई राजै चाहिन्छ भनेर त सडकमा किन उत्रिँदै हुनुहुन्छ? मलाई प्रश्न यो क्या?
कस्तो होइन। हामीले राजै चाहिन्छ भनेर कहिले जय नेवा महाअभियानले आह्वान गरेको होइन।
ल ठिक छ, राज संस्थै चाहिँ चाहियो त, राज संस्थामा त राजा अनिवार्य हो।
राज संस्था के को लागि, राज संस्था के को लागि मागिरहेछ भन्ने कुरा तपाईँ आफैलाई पनि स्पष्ट थाहा छ। कुनै पनि संस्था बिना,
तपाईँहरूको माग के हो त्यति भन्नुहोस् त।
यहाँ सुन्नुहोस्, होइन, यहाँ सुन्नुहोस्, यदि श्री 5 सरकार महाराज धिराजले देशको लागि वक्तव्य दिनुभएको छ, नेपाल पहिला नेपालको समस्या समाधान गरौँ त्यसपछि चुनाव गरौँ भन्नेमा केही पुराना दल नमानेको कारणले आज नयाँ जन्मियो।
राजा राजा संस्था
नयाँलाई पनि सुझाव दिइरहेका छौँ, नयाँले यो देश बनाउनु र चलाउनुको लागि अभिभावक एउटा चाहिन्छ भन्नु खोज्यो। अभिभावक भनेको नेपालमा अब ज्ञानेन्द्र सरकारै हो। त्यो के को लागि भन्दाखेरि विदेशीसँग कोर्डिनेट गर्नुको लागि कूटनीतिक ढङ्गले विगतमा गरेका
भनेपछि अभिभावकको रूपमा ज्ञानेन्द्र सरकार चाहियो, ज्ञानेन्द्र शाह चाहियो होइन?
100% चाहेको छ।
भनेपछि यही व्यवस्थामा राष्ट्रपतिको ठाउँमा ल राखिदिउँ नि त ज्ञानेन्द्र शाहलाई, राजै किन बनाउनु पर्यो?
होइन। अब यहाँ सुन्नुहोस् न, राजा भने के हो, राष्ट्रपति भने के हो?
तपाईँ एउटा सामाजिक सञ्जाल चलाउने मेरो आदरणीय भाइ, मलाई भन्दा पनि धेरै ज्ञान भएको।
होइन, तपाईँले सुन्नु न, राज संस्था पनि होइन भन्नुहुन्छ, राजा पनि हामीले चाहिएको होइन भन्नुहुन्छ।
सुन्नुहोस्, राज संस्था कसले होइन भने राज संस्थामा अभिभावकको रूपमा राजा राख्नुपर्छ भनेको छु मैले। त्यो कुरालाई तोडमोड नगर्नु होला।
अनि तपाईँले आफै भन्नुभयो नि त राजाले राजा बन्न चाहेका छैनन् भने होइन?
सुन्नु, चाहे छैन भन्नु खोजेन, आफैले के भनिरहेछ भने राजाले देश बन्यो भने म राजा नेपाली भएर बाँच्छु भनिरहेछ त। अहिले पनि नेपाली भएर बाँचेको छैन, सर्वसाधारण भएर बाँचेको छैन।
हो ठिक छ त, राजाले त अझै पनि पुराना नेताहरूमा विश्वास गरेका छन्
होइन, यस्तो तपाईँले कसरी बुझ्नुभयो पुरानालाई विश्वास गरे कि? यदि पुरानालाई विश्वास गरेको भए छोराछोरीले बाउलाई विश्वास नगरेपछि बाउले छोराछोरीलाई कतिको माया गर्ने भन्ने कुरा हुन्छ। राजा भने 2.75 करोडको अभिभावक मात्र होइन, आज पनि विदेशमा जाँदा एउटा सम्मान पाउने श्री 5 सरकार महाराज राजज्ञानेन्द्र। हामी दलका नेताहरूले चाहिँ सर्वसाधारण भन्छन्, विदेशीले राजाकै गतिमा राखेका छन्, तर हामी के भयौँ त? तपाईँ हाम्रै डिबेटले गर्दा समस्या भएको होइन, यो डिबेट गर्ने होइन कि श्री 5 सरकारले के के गरेका थिए, श्री 5 सरकारको पालोमा कस्ता थिए।
होइन? यो कुरा पछाडि जोड्छु म, विगतका कुराहरूलाई जोड्छु। अहिलेको परिस्थितिमा मलाई ठ्याक्कै 1 2 3 भनिदिनुहोस्, राज संस्था आवश्यक, राजा आवश्यक अथवा एक गणतन्त्र आवश्यक?
यो गणतन्त्र रह्यो भने हाम्रो नेपाल रहँदैन। अझै पनि यो गणतन्त्र हामीले धेरै वर्ष हेऱ्यौँ।
धेरै धेरै भूमिका नभएदेखि ठ्याक ठ्याक।
यहाँ सुन्नु, यो गणतन्त्र अन्त्य भइसकेकै हो। किन भन्दाखेरि 36 वर्षदेखि चलाउने साथीहरू, 18 वर्षदेखि चलाउनेहरू अन्त्य भयो, नयाँको जन्म भयो,
ल ठिक छ, गणतन्त्र तपाईँको नजरमा अन्त्य भएको भनेपछि अब चाहियो राज संस्था होइन?
अन्त्य भयो। राज संस्था,
राज संस्थामा चाहियो राजा।
राजा गुट।
तर राजाले के भनेका छन्? यही गणतन्त्र सुधार गरेर तिमीहरू नै नेतृत्व वर्गमा अझै पनि तिमीहरूले देशलाई निकास दिएर जाऊ भनेका छन्। तर तपाईँहरू केही झुन्डहरू सडकमा उभिएर होइन तपाईँ नै आउनु पर्यो, हामीलाई राज संस्थै चाहियो, राजै बनिदिनु पर्यो, त्यही मात्रै होइन त तपाईँहरू डन्डा र पिटाइ
यहाँ सुन्नुहोस् विकास भाइ, तपाईँलाई गणतन्त्र ठिक कि विगतका 2047 सालको संविधान ठिक? तपाईँले प्रश्न गर्नुभयो, तपाईँलाई मैले उल्टो प्रश्न गरेँ, तपाईँले चुन्न भन्नुभयो नि। अहिले मलाई लाग्छ प्रायः जस्तो सामाजिक सञ्जाल चलाउनु हिजो 12 भाइ थियो भने आज लगभग 50 भाइ जति बन्यो कि गणतन्त्रको पक्षमा, कि राष्ट्रको पक्षमा होइन कि गणतन्त्रको पक्षमा। गणतन्त्र रहनु जेल सामाजिक सञ्जालले कमाउनु पाउने भयो, यदि गणतन्त्र गयो भने नपाउने हो कि भन्ने चिन्तामा भएका सामाजिक सञ्जालहरू पनि देख्यौँ हामीले। हिजो राजाको पालोमा 12 भाइले सकायो भन्थ्यो, अब अहिले जनताको माहौलमा, राष्ट्रवादीको माहौलमा राष्ट्रवादीहरूलाई चुन्न भन्न थालेपछि तपाईँहरूले कसरी क्यामेराबाट खिचिरहनु भएको छ? एकपटक मैले जहिले आह्वान गरेका छौँ, गणतन्त्रवादी र राष्ट्रवादीको बिचमा सामाजिक सञ्जालले छलफल गराउने वातावरण देखाउनु, छलफल गराइदिनुहोस्, छलफलको लागि आह्वान गरौँ।
होइन? म मेरो निष्कर्ष के भने नि विजयजी, अब राजाकै आह्वान नभइकन तपाईँहरू सडकमा किन भन्ने मेरो प्रश्न हो क्या।
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुनिदिनु न। मैले भने त हामीले अभिभावक खोजेको हो, यो देशको अभिभावक खोजे हो।
अब अभिभावक बन्न राजा चाहेन नि त,
किन चाहने?
चाहेको भए त आह्वान गर्थे होला होइन र भने?
होइन, बेला आउनु, समय आउनुपर्छ विकासजी। यो
त्यही त समय आएपछि सडकमा उत्रिउन् त, अहिले नै किन जाने त?
होइन, सडकमा के को लागि केही व्यक्तिहरू उत्रियो होला, हामीले समय र परिस्थितिमा उतारिरहेका छौँ। जय नेवा महाअभियानले समय र परिस्थितिमा कुन बेला के चाहिन्छ भन्ने कुराहरू हामीले दिइरहेका छौँ। केही व्यक्ति तपाईँले भने जस्तो छ, हिजो राजा ल्याउँछु भन्ने व्यक्ति आज पतन भएको पनि देखियो, पतन भएको पनि देखियो। हिजो यही हो हाम्रो नारा, आज त्यही गणतन्त्रबाट गरेको चुनावमा बहुमत आएका व्यक्तिहरूसँग यो माग पुरा गर्ने भए हामी आउँछौँ पनि भन्नुभयो। भन्दाखेरि चरित्र देखियो। अब भनेको के भन्दाखेरि साँच्चकै राष्ट्र चाहने र गणतन्त्रमा बसेर लुटेर खानेहरूको बिचमा लडाइँ हुनसक्छ। अब यो स्पष्ट हुनु, साँच्चै गणतन्त्र रहिरहनुपर्छ भन्ने र राष्ट्रवादीहरूको बिचमा, राष्ट्र भनेको थाहा नभएका केही गणतन्त्रवादीहरू, त्यो गणतन्त्रवादीभित्र पनि राष्ट्रवादीहरू अत्याधिक छ, तर गाह्रो छ। किन गाह्रो भयो भन्दाखेरि हिजो नुन पानी सुन पानी खाइसके हुनाले त्यो छोडेर आउनुको लागि गाह्रो भयो। कतिपय नेपाली काङ्ग्रेसका शिष्ट नेताहरूले म दलबाट होइन मेरो व्यक्तिगतबाट सहयोग गरेका भन्ने व्यक्तिहरू पनि निस्के। मेरो दल होइन, म दलमा बाध्य रह बसेका छौँ। मेरो पुर्खादेखि काङ्ग्रेस काङ्ग्रेस भन्यो, म काङ्ग्रेसै भएँ। पुर्खादेखि एमाले भने यसपालि त एमाले काङ्ग्रेस माओवादी राप्रपा भन्ने पट्टासाप त भयो त। तर अब घन्टीले गर्छ के? तर बालेन शाह भनेको एउटा उहाँको अभिभावक चाहिँ हिजो दरबारभित्रको श्री 5 सरकार महाराज धिराजहरूलाई उपचार, आयुर्वेदिक उपचार गर्ने डक्टरको छोरो हो भन्दाखेरि त्यो हिसाबमा पनि हामीले बालेनलाई मात्रै विश्वास गरे, घन्टीलाई विश्वास गर्न खोजेन। बालेन एउटा शाहको छोरो, किन भन्दाखेरि एउटा मानवता एउटा दानवता, मानवताभित्र मानवै हुन्छ, दानवताभित्र दानवै हुन्छ। अहिले हामी के भएछ भनेदेखि दानवता भएका छैनौँ, हामीसँग मानवतै छैन। त्यो अवस्थामा पुगेको हुनाले श्री 5 सरकार महाराज धिराजलाई यदि अभिभावकको रूपमा राखेपछि माथि बाउ छ है भन्ने एउटा चिन्ता हुन्छ। 2046 सालकै कुरा गरौँ, इन्डियाबाट कोही पनि प्रधानमन्त्री भेट्न आउँदा कति बेरसम्म वेटिङ कोठामा राख्थे। श्री 5 सरकार महाराज धिराजलाई भेट्नुको लागि कति तह नाग्नु पर्थ्यो। आज इन्डियाको एउटा सामान्य व्यक्तिले नेपालको प्रधानमन्त्रीलाई थर्काउँछ। सिस्टम कहाँ गयो? त्यो सिस्टम ल्याउनुको लागि श्री 5 सरकार महाराज धिराजको आवश्यकता हो। सिस्टममा बस्नुको लागि यो घरमा बाउ हुनु र नहुनुमा फरक हुन्छ। यो घरमा बाउ आमा नभए के हुन्छ, जहाँ पनि फाँ फाँ चुरोट खाइदिन रक्सी, बाउ आमा होस् त फलानाको मासु खानुहुन्न, यो रक्सी खानुहुन्न, बाउदेखि डराउँछ नि। त्यो सिस्टममा ल्याउनुको लागि हामीले आवाज उठाएको। श्री 5 सरकार महाराज धिराजले म स्वतन्त्र भएर बाँच्न चाहन्छु, तर देश अरूहरूको हातमा नजाओस्। अहिलेको युद्धमा जस्तो सेनाहरू अमेरिकाको सेना आएर विदेशीले नआउनुहोस् भन्ने चाहना र अहिले विदेशमा भएका नेपालीहरू कसैको पनि आज नेपालमा ढोका पाएर विदेशमा रोजगार गर्न गएका नेपालीहरूको ज्यान नगुमोस् भन्नु
तपाईँहरू जस्तो व्यक्तित्वहरूले जस्तो राष्ट्रवादी भन्नुहुन्छ आफूहरूलाई, तपाईँहरूले पनि त कसैको इच्छा आकाङ्क्षाहरूलाई मार्दै हुनुहुन्छ क्या। कोही गरिबको छोरो राष्ट्रपति बन्न मन होला, कसैको छोरो ठुल्ठुलो पदहरूमा पुग्न मन होला, भोलिका दिनमा नातावाद किरावाद लागू हुन्छ भन्छन्, राज संस्था पुनर्स्थापनामा त आफन्तवाद हावी हुन्छ भन्छन्, त्यसलाई त कुण्ठा गर्नुभयो नि तपाईँहरूले होइन?
ठिक हो। सुन्नुहोस् न, अहिले राष्ट्रपति विद्या भण्डारीले 2 पटक खाइयो, रामचन्द्र पौडेल अब फर्स्ट पटक भयो, त्योभन्दा अगाडि यादवको छोरो भयो होइन, के यादव या रामबदन यादव।
रामवरण यादव।
आजसम्म राष्ट्रपतिहरूले यो देशको लागि के योगदान दियो? राजाको पालो र अहिलेको पालोमा योगदान हेर्नु, राजाको भाषा र राष्ट्रपतिको भाषा हेर्नुहोस्। राष्ट्रपतिले गरिरहेका कामहरू र श्री 5 सरकार महाराज राजको टिमले गरेका कामहरू, राष्ट्रपति विदेश जाँदा र श्री 5 सरकार महाराज राज विदेश जाँदा दृष्टिकोण हेर्नुहोस्। त्यो त क्यालकुलेसन गर्नु पर्यो। हामीलाई राष्ट्रपति बन्नु होइन, पहिला नेपालै रहन्छ कि रहँदैन भन्ने कुरा हो। नेपालै नरहे जनजातिको छोरो राष्ट्रपति कहाँ हुन्छ, नेपालै नरहे जनजातिको छोरो प्रधानमन्त्री कहाँबाट हुन्छ, नेपालै नरहे हामी कहाँ रहन्छ? पहिला देश जोगाउनु पर्यो। नेपाल हाम्रो हातमा छ? छैन। मेरो लागि छैन, हाम्रो अभियानको लागि छैन, सिधै भनिन्छ। आज भएको छ नेपालमा चुनाव, इन्डिया चाइना अमेरिकालाई यत्रो चासो किन भयो, यत्रो आवश्यकता किन भयो, के को लागि? नेपालमा स्रोत साधन छ, सदुपयोग भएन। यिनले त्यही स्रोत साधनलाई प्रयोग गर्नुको लागि यिनीहरू आँखा लगाइरहेछ भन्दा अझै पनि तपाईँ हामी जस्तो नेपालीले बुझेनौँ, यो स्रोत साधनको विषयमा बहस नगर्ने, मेरो छोरा राष्ट्रपति हुनु पाए भनेर खुसी हुनुभन्दा हामी जति मूर्ख को हुन सक्छौँ? यो घर म एक्लै छु, मेरो घर 5 तल्लाको छ, यो घरले के गर्छ? तर जग्गा अर्काको नाममा छ, जग्गा अर्काले किन्न खोजिसक्यो, घर मात्रै मेरो कि लाल पूर्जा अर्काको घर नाममा राखेर घर मेरो भनेर के गर्नु? यो अवस्थामा पुऱ्याउनु खोज्छ। किन भन्दाखेरि इन्डियाले सिमाना खोजिरहेछ, अमेरिकाले एमसिसी पास गरेर डाँडा खोजिरहेछ, चाइनाले यतापट्टि खोजिरहेछ, अनि हामी कहाँ?
अब विजयजी अलिकति फरक प्रसङ्गमा म जोडिहालेँ।
एकदम
अब अहिलेको नेतृत्व जसरी युवाहरूले नेतृत्व लिएका छन्, पुराना अस्थिहरूलाई एक हिसाबमा भनेको पछारेको परिस्थिति छ, देशको निकास नै अबको युवा हो भनेर अथवा युवा परिवर्तन पुस्ता हस्तान्तरणका कुराहरूले गर्दाखेरि पनि अहिले आम नेपाली जनताले युवाहरूलाई मतदान गरेर एक किसिमको झन्डै दुई तिहाई दिएका छन्। अब राजसभाले भनौँ अथवा घन्टी समूहले भनौँ, देशको निकास दिन सक्ला नसक्ला सठिक उत्तर दिनुहोस् र बालेन शाहको भूमिका के रहन्छ, के गर्दाखेरि ठिक हुन्छ?
होइन, सबभन्दा पहिला बालेन शाहले काठमाडौँमा जुन चिज गर्नुभएको छ त्यसलाई हामीले जहिल्यै सम्मान गरेका थियौँ। बालेनलाई कहिले पनि विरोध गरेन। जब बालेनले छोडेर रासपामा गइसकेपछि हामीले सचेतको रूपमा सामाजिक सञ्जालमा बोलिरहेका छौँ। अहिले पनि उहाँहरूलाई बधाई छ, बधाई चाहिँ दिएँ होइन, शुभकामना दिन्छु, बधाई दिनु सक्दैनौँ। काम गरेपछि हामी बधाई दिउँला। तत्कालको लागि तपाईँ प्रधानमन्त्रीको नाम आइरहेको छ, तपाईँले टिम जुन मन्त्री बनाउन खोज्नु भएको छ योग्य र अयोग्य पछि हेर्नु नै बाँकी छ। उहाँहरू कतिको खट्न सक्नुहुन्छ त्यो हेर्नु नै बाँकी छ। हामीले बारम्बार पहिल्यैदेखि युवाहरूलाई नेतृत्व छोडिदेऊ भनेर पुरानो सरकारलाई भनेकै थिएँ, आवाज उठाउने हामी नै हुन्। तर अहिले पूर्ण रूपमा इतिहासमा 15 सालमा भएको 82मा भइयो, अर्को पटक हामीले यस्ता हेर्नु पाउँदैन होला। त्यही भएर बालेनजीलाई काठमाडौँमा जस्तो कर्मचारीले काम गर्न दिएन भनेर 3 वर्षमा छोड्ने काम नगर्नु होला। तपाईँले काठमाडौँलाई बनाए जस्तै एकोहोरो ढङ्गले होइन, सबभन्दा पहिला पुराना टिमलाई पनि आफ्नो हातमा ल्याउनुपर्छ, देश चाहनेहरूलाई अनि देश नचाहने भ्रष्टाचारीहरूलाई तपाईँले हिरासतमा राख्नुपर्छ। यसको साँच्चकै काम गर्दा गर्दा विरोध गर्ने र काम गर्नु नदिने, त्यो बिचमा तपाईँले अमेरिकासँग कुनै पनि सम्झौता गर्यो भने तपाईँको पनि पत्ता साफको अवस्था हुनसक्छ। अहिले कतै कतै हामी विश्वास गर्दैनौँ, एउटा कुरा गलत भयो भने हजारौँ मिडियाले दिन्छ, सही कुरा लुकिन्छ। बालेनजी तपाईँलाई सबै थाहा छ, तपाईँमाथि हाम्रो विश्वास छ, गर्नु। तपाईँले अभिभावकको रूपमा सकिन्छ ल्याउनु, होइन भने तपाईँले देशलाई विकास गरेर सिपाही सरकार महाराज राजदेखि नेपाली जनतालाई खुसी बनाउनु सक्ने गरी काम गर्नु हो। होइन तपाईँलाई कतै पनि बाधा अडचन तपाईँले काम गर्दा गर्दा पुऱ्याउँछ भने जय नेवा महाअभियान पनि तपाईँहरूको साथ र समर्थनमा हुनु सही छ। गलतलाई गलत भन्नु, सहीलाई सही भन्नुको लागि गलतलाई सही भन्नु हामी सकिँदैन। हामी तपाईँ सदनमा हुनुहुन्छ भने तपाईँमाथि सडकबाट अनावश्यक प्रयोग गर्छ भने हामी उहाँहरूसँग सामाजिक सञ्जाल या ग्रुपबाट बहस गरेर यो नेपाल विकास गर्नुको लागि जय नेवा महाअभियानले तपाईँहरूलाई साथ र समर्थन छ। तर तपाईँहरूले जुन दिन कमी कमजोर गर्छ त्यो बेला खबरदार गर्छौँ। युवाको हातमा आएको छ, युवा खट्नुपर्छ, युवाले शक्तिशाली देखाउन सक्नुपर्छ। होइन घरमा बसेर पहिला जस्तो कर्मचारीलाई आदेश दिने हो भने पहिला जस्तै हुन्छ, हात्ती आयो हात्ती आयो पुस्छ। विगतका नेताहरूले पनि नगरेको होइन, तर कर्मचारी तन्त्र टलाउन सकेन। समस्या नगरपालिकामा पनि देखियो, बालेनले कति योजना ल्याउँछन्, कहिले कुन चाहिँ वडाले अवरोध गरेका छन्, कहिले कुन चाहिँ वडाले अवरोध गरेका, अहिले पनि त्यही अवस्था छ। तपाईँको प्रदेशमा हेर्ने हो भने काङ्ग्रेस एमाले माओवादीकै छन्, तपाईँहरूको छैन। नगरपालिका हेर्ने माओवादी एमाले काङ्ग्रेसकै छ। वडामा हेर्दा तपाईँले उहाँहरूसँग पनि सत्य काम गर्नेहरूलाई पुरस्कृत दिनुहोला, गलत काम गर्नेहरूलाई तत्काल उहाँहरूलाई कसरी हुन्छ एकै पटकमा हिरासतमा राख्ने होइन, दुई पटक सम्झाएर तीन पटक भएन भने हिरासतमा राख्ने क्षमता राख्नुपर्छ। तपाईँलाई मार्छ मर्नुपर्छ भन्ने डर छ भने तपाईँले काम नगर्नुहोला। यो देशको लागि भइपरिहाल्यो भने तपाईँ मर्नु पनि पर्छ। कसैले मार्छ भने विदेशीको दासी चाहिँ नबन्नु, नेपालीको दासी भएर मऱ्यो भने पृथ्वीनारायण शाह बन्न सक्छ। होइन भने तपाईँ नगरपालिकाबाट भाग्यो भनेर जसरी हल्ला गर्नुभएको छ, अब देशबाटै भाग्यो भनेर हल्ला गरिन्छ। बालेनजी, तपाईँलाई हाम्रो अग्रिम धन्यवाद र धन्यवाद छ, बधाई पछि देऊला काम अब हेर्नै बाँकी छ। तपाईँलाई 2.75 करोड नेपाली जनताले एउटा व्यवहारिक रूपमा कुरा गर्दाखेरि नेपाल बनाउनु, भवन बनाउनुको लागि, कर्मचारीलाई तलाउनुको लागि ठेकदार बनाएको छ एक हिसाबमा, एक हिसाबमा अभिभावक बनाएको छ, एक हिसाबमा सबैको प्रिन्सिपल तपाईँ हुनुभएको छ। तपाईँले कसरी पढाउने, कसरी गराउने तपाईँको हातमा छ। तत्काल तपाईँ नातिकन पहिला जस्तो नगरपालिकाभित्र बसेर लेख्ने मात्रै होइन, अब फिल्डमा जसरी तपाईँले चुनावमा भोट माग्नुको लागि फिल्डमा हिँड्नु भएको छ, त्यो फिल्डमा तपाईँ उत्रिनै पर्छ भन्ने हाम्रो मान्यता हो। यो राष्ट्रपतिको ठाउँमा तत्काल श्री 5 सरकार महाराज धिराजलाई गद्दी आरोहण गर्दै तपाईँले प्रधानमन्त्री चलाउने भने पुराना दलहरूले पनि तपाईँलाई छुन सक्दैन, अन्तर्राष्ट्रले पनि छुन सक्दैन। तपाईँ दोस्रो पृथ्वीनारायण शाह हुने सम्भावना छ। यसको लागि अग्रिम तपाईँलाई बधाई नै, मैले लास्टमा बधाई नै दिएँ, तपाईँले काम गरेर देखाउनु होला। त्यो काममा कुनै पनि आवश्यक छ भने जय नेवा महाअभियानलाई पनि बोलाउनु होला। हामीसँग जानेका, बुझेका, थाहा भएका र हामीले गर्न सक्ने कामहरू यो देशको लागि, बालेनको लागि होइन, यो देशको लागि हामीले आवश्यक अनुसार साथ र समर्थन दिने भन्ने हामीले विचार गरेका छौँ। पूर्ण रूपमा उहाँलाई साथ दिँदै यो देश नेपाल नेपालै रहोस्। नेपालमा भएका स्रोत साधनहरू जुन जल, जलविद्युत, जङ्गल, जडीबुटी, कला, संस्कृति, सम्पदा, पहिचान तपाईँले काठमाडौँमा बचाउनु भएको थियो, अब नेपालभरि बचाउनुको लागि तपाईँको हातमा सुम्काइदिएको छ। त्यसमा काम गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।